गाइस अब नुहाएर पनि रेडी भयो। अब चाहिँ यसको नाम चाहिँ को कोलाई थाहा छ यसो कमेन्ट गर्नु होला भन्न चाहन्छु। कमेन्ट गरेर यसको नाम चाहिँ बताइदिनु होला है त, को कोलाई थाहा छ। र जसले सही बताउँछ त्यसलाई चाहिँ मैले चाहिँ 50 रुपिस रिचार्ज गरिदिन सक्छु है त साथीहरू। Hello, welcome to my new भ्लगमा फेरि पनि स्वागत छ र म फेरि पनि भ्लगमा आइसकेँ साथीहरू। हाम्रो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र जोडिनु होला है त। रुखहरू छ होइन, टक्क यस्तो बबाल बबाल यहाँको चाहिँ भ्युजहरू छ साथीहरू। यी देख्न सक्नुहुन्छ है, घरको माथि चाहिँ यहाँ पिपल यस्तो छ। पिपल चाहिँ यसरी टक्क यहाँ छतको माथि हेर्नु त यसरी पिपल आइसकेको छ यहाँ, यस्तो बबाल छ होइन। यही नै हो साथीहरू। र यहाँको घरहरू चाहिँ यस्तो टाइपको हुन्छ, देख्न सक्नुहुन्छ है, यस्तो यस्तो डिजाइनको हुन्छ। हेरिदिनु होला भन्न चाहन्छु र यति जोडिनु होला है त। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ यहाँको यस्तो बबाल छ दृश्य, पानी पर्ने चाहिँ मौसम भइरहेछ होइन। यसरी चाहिँ देखिन्छ यहाँको चाहिँ यस्तो यस्तो बबाल छ यहाँको दृश्य साथीहरू होइन। यही नै हो, पानी पर्ला जस्तो मौसम भएको छ। म चाहिँ त्यही भएर यो पिपलको छारीतिर बसेर यसो भिडियो बनाऊ भनेर बनाएको छु साथीहरू। र हाम्रो भिडियोमा जोडिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु है त। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि दिनु होला। देख्न सक्नुहुन्छ यहाँ घरको माथि हेर्नु त टक्क यो के जात रहेछ यार, यस्तो घरको माथि यो चाहिँ नआउने ठाउँमा पनि यस्तो पिपल छ। त्यहाँ चाहिँ हेर्नु त पिपल र यो के हो अर्को यस्तो यस्तो छ हेर्नु त, बोटा छ हेर्नु त घरको छतको माथि के चिज रहेछ, यसको नाम थाहा भएन यार साथीहरू, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यस्तो बिजोग छ हेर्नु, पानी परेर चुइन्छ भनेर पुरा यस्तो बिजोगमा छ यहाँ, के गर्ने हो, यस्तै छ परदेशी जिन्दगी। देख्नु त यहाँको भ्यू चाहिँ क्या नाइस भ्यू आउँदो रहेछ यार। अन्त ओहो my God, यस्तो बबाल छ। र यदि हाम्रो च्यानलमा जोडिनु होला भन्न चाहन्छु साथीहरू सबैजनालाई, र भिडियोलाई कति पनि नछुटाइकन हेरिदिनु होला भन्न चाहन्छु है त गाइज अन्तिमसम्म। त्यो मेरो पछाडि देखेको दृश्य देख्न सक्नुहुन्छ, कस्तो बबाल छ होइन साथीहरू। देख्नुभयो यहाँको एकदम हरियाली छ यार। यो पिपलको रुख पनि हो नि त, कस्तो गजबको छ क्या, घरको छतसम्म माथि छतसम्म पनि आएको छ नि त, यस्तो बबाल तरिकाले फलाएको छ। तर यो चाहिँ के रहेछ यसको नाम चाहिँ थाहा भएन। यस्तो ब्याकग्राउन्डमा बबाल देखिएको छ नि त। र यो पछाडि यसको नाम के हो कमेन्ट गरी बताउनु होला भन्न चाहन्छु। यो त तपाईँहरूले चिनिहाल्नुभयो, यो चाहिँ पिपल नै हो होइन साथीहरू। यो भिडियोमा पनि देख्न सक्छ, प्रशस्तै चिनिन्छ। यो चाहिँ के हो मैले पनि बुझ्न सकिनँ, तपाईँहरू चाहिँ कमेन्ट गरेर बताउनु होला भन्न चाहन्छु है त गाइस। र भिडियो अन्तिमसम्म हेर्नु होला, कति पनि नछुटाइकन हाम्रो आजको भ्लगमा। हेर्नु त यहाँको बिजोग, अब यो चाहिँ बर्खा लागिसक्यो, रम चाहिँ चुइन्छ होला होइन यसरी नै। त्यही भएर पिपलको पातहरू यसरी यहाँ चाहिँ धुम छ क्या, देख्नुहोस् यसलाई। अब बर्खाको सिजनमा यस्तै छ, यहाँ घरहरू पनि यसरी तिरपाल राखिरहेछ होइन, यस्तो यस्तो टाइपको छ यहाँको चाहिँ। के गर्ने, यस्तै हो जिन्दगी होइन साथीहरू, कहिले सुख कहिले दुःख त्यही नै छ। र भिडियो चाहिँ कति पनि नछुटाइकन हेरिदिनु होला है। हामी चाहिँ आज पानी पानी भए पनि तपाईँहरूलाई म चाहिँ भिडियो देखाउँछु है त साथीहरू। तिर जानु पऱ्यो होइन, काम पनि गर्नु पऱ्यो। नुहाइयो, नुहाएर पनि फ्री हुन लाग्यो, नुहाएर रेडी भइयो भनौँ। अब टक्क ड्युटीतिर जानुपर्छ। यस्तै छ हौ जिन्दगी। अब पनि यति लामो भइसकेको छ यार, अब चाहिँ ड्युटी जानुपर्छ। कपडा पनि धोइयो नुहाइयो होइन टक्क, अब चाहिँ ड्युटी जानु। ल साथीहरू, हामी चाहिँ म चाहिँ एकदम नुहाएर पनि चिटिक्क भइसक्यो। अब चाहिँ म चाहिँ कामतिर लाग्छु होइन साथीहरू। र काममा जाँदा पनि तपाईँहरूलाई मैले चाहिँ भिडियो देखाउँछु र कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ मेरो यात्रा यहाँदेखि सुरु हुन्छ है त।